सबैलाई जय मसीह। म्यान अफ अनर कन्फरेन्समा तपाईँहरूलाई फेरि पनि स्वागत गर्नु पाउँदाखेरि हामी सबैजना धेरै खुसी भएको छौँ। पुरुषलाई सधैँ नै समाजले अनि धर्मले एक प्रकारको दृष्टिकोणबाट हेरिराखेको हामी पाउँदछौँ अनि इसाई समाजभित्र पनि त्यही दृष्टिकोण हामी पाउँदछौँ। पुरुषहरू आत्मिक हुनु सक्दैन, पुरुषहरूले परमेश्वरको काम गर्नु सक्दैन अनि यो एक प्रकारको हीन भावना, एउटा गहिरो आत्मिक लडाई हो जस्तो हामीलाई लाग्छ। हामी देख्दछौँ सुरुदेखि नै परमेश्वरले मान्छेलाई ठूलो जिम्मेवारी दिनुभएको छ, ठूलो बडे आशा राख्नु भएको छ, तर केही कारणले गर्दाखेरि पुरुषहरूले त्यो आशालाई अनि परमेश्वरको अपेक्षालाई पूरा गर्नु नपाएको हामी देख्दछौँ। तर जब हामी ख्रिस्ट येशूमा आउँदछौँ, ख्रिस्ट येशू दोस्रो आदमको रूपमा ख्रिस्टले हाम्रो निम्ति जो आत्मिक विजय जित्नु भएको छ, त्यो विजय आज हाम्रो लागि प्रभुले हामीलाई उपलब्ध गराउनु भएको छ। हामी पहिला तिमोथी 6 अध्यायमा हामी देख्दछौँ, प्रभुले हामीलाई उत्तम विश्वासको लडाई लड्नका लागि अनि सही पुरुष हुनका लागि, ईश्वरीय पुरुष हुनका लागि प्रभुले हामीलाई आह्वान गर्नुभएको छ। अनि यो म्यान अफ अनर कन्फरेन्स यस्तो किसिमको ठाउँ हो, यस्तो किसिमको स्पेस हो जहाँनिर हामी तपाईँलाई रद्द गर्दैनौँ, जहाँनिर तपाईँलाई हामी कहिले पनि तपाईँ हीन हुनुहुन्छ भन्ने कुरा गर्दैनौँ। तर धेरै पुरुषहरूको बीचमा सबैजनाले त्यही आकांक्षा लिएर आउनेछन्, हामी पनि ईश्वरीय पुरुष हुन सक्छौँ, हाम्रो परिवारलाई नेतृत्व गर्छौँ अनि हाम्रो समाजमा ख्रिस्टले दिनुभएको सामर्थ्यमा परिवर्तन लिएर आउन सक्छौँ। यसैले गर्दाखेरि यो म्यान अफ अनर प्रभुको वचनद्वारा, आराधनाद्वारा अनि एकादशाको पुरुषहरूको संगतिद्वारा हामी एउटा नयाँ बुलाहटलाई, पुरुषलाई दिएको बुलाहटलाई हामी महसुस गर्नेछौँ। यसैले हामी तपाईँलाई भन्न चाहन्छौँ, यो सम्मेलनलाई नगुमाउनुहोस्। जहाँ पनि सम्मेलन तपाईँको ठाउँमा भइराखेको छ, सबै कुरालाई छोडेर एक दिनको लागि तपाईँलाई प्रभुले दिनुभएको, पुरुषलाई दिनुभएको जुन चाहिँ बुलाहट छ, त्यो कुरालाई थाहा पाउन अनि त्यो अनुसार जिउनलाई हामी तपाईँलाई निमन्त्रणा गर्दछौँ।